संसारमा नि हजुर चार प्रकारका आश्रम हुन्छन् रे। एकपटक राधे राधे भनिदिनुहोस् सबैले।
राधे राधे।
चारवटा आश्रम हुन्छ रे। त्यो चार आश्रम मध्ये सबैभन्दा उच्च आश्रम गृहस्थ आश्रम हो रे। हजुरहरू जो घरमा हुनुहुन्छ नि, आमा बुवा छोरा छोरी सब मिलेर जो बस्नु भएको छ गृहस्थमा, त्यो आश्रम सबैभन्दा उच्च आश्रम मानिन्छ रे। ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यी चार आश्रम मध्ये उच्च गृहस्थ आश्रम छ। आज श्री व्यासजी महाराज सम्झाउनुहुन्छ आफ्नो पुत्र श्री शुकदेवजीलाई, हे शुकदेव, अब तिमी विवाह गर। फर्किएर आउनुभएको शुकदेवजीलाई घरमा देख्न साथ व्यासजी भन्नुभयो, पुत्र तिमी विवाह गर, अब विवाह बन्धनमा बाँधियौ। तब श्री शुकदेवजी भन्नुहुन्छ, होइन पिताजी, कसरी विवाह गरौँ? मलाई थाहा छ कि यो बाहिरको छाला मात्रै हेर्दा राम्रो, भित्र त गन्दगी नै गन्दगी छ रे हाम्रो शरीरमा। यो बाहिर छालाले लेपेको हो नि, भित्र त के के छ के के छ याद गर्नु त कति फोहोर होला भित्र। नाक हेऱ्यो नाकबाटै फोहोर आउँछ, आँखा हेऱ्यो आँखाबाट फोहोर आउँछ, कान हेऱ्यो कानबाटै फोहोर आउँछ, मुखबाट र्याल आउँछ, फोहोर आउँछ है। शरीरमा हेर्दै गयो भने कति गन्दगी छ अरे। त्यही भएर के भन्नुहुन्छ, होइन होइन पिताजी, भयो भयो, यो रक्त मांस हड्डीले भरिएको शरीरमा छालाले एउटा आकृति दिएको छ, त्यो पनि कस्तो छ त, नाशवान छ, एक दिन जलेर जानेवाला छ। त्यसको लागि म आसक्त भएर मेरो भगवानलाई म कसरी भुलौँ पिताजी, म विवाह गर्दिनँ, मलाई गृहस्थमा जान नभन्नुहोस् भन्नुभयो। तब कति सम्झाउँदा पनि लागेन। श्रीमद् देवी भागवत पढ्नलाई आग्रह गर्नुभयो। देवी भागवत पढ्दा पनि शुकदेवजीको मनमा विवाह गर्ने इच्छा जागेन। त के गरौँ? तब त्यति बेला श्री शुकदेवजीलाई मिथिला नगरी जनकपुर धाममा परीक्षा लिन जाऊ, तिमी त्यहाँ गएर केही सिकेर आऊ भनेर पठाउनुभयो श्री व्यासजी महाराजले। तब श्री शुकदेव स्वामी आज मिथिला नगरीमा प्रवेश गर्नुहुन्छ। पैदल यात्रा हिँड्दै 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 आउनुभयो। हेर्नुहोस्, पैदल यात्रा आएर द्वारमा खडा हुनुभयो। एक दिन, दुई दिन, तीन दिन गर्दै 17 दिन बितेछ। महाराजले भित्र बोलाउनु भएन, किनकि धैर्यताको परीक्षा लिँदै हुनुहुन्थ्यो। शुकदेवमा धैर्यता छ कि छैन त? जब द्वारमा 17 दिन खडा राख्दा पनि जस्तो आउँदा स्वभाव थियो त्यस्तै स्वभावमा बसेका शुकदेवजीलाई देखेर दङ्ग पर्नुभएछ। हेर्नुहोस् है, अहङ्कारले के गर्छ? अहङ्कारले दोस्रोलाई झुकाएर आफू खुसी बन्दछ। अहङ्कारले दोस्रोको खुट्टा खिचेर आफू खुसी हुन्छ। अहङ्कारले दोस्रोलाई निचो देखाएर आफू खुसी हुन्छ। तर संस्कारी के हुन्छ? आफू झुकेर सबैलाई खुसी पार्छ, आफू पनि खुसी हुन्छ। त्यही भएर जीवनमा संस्कारी बन्नुपर्छ। संस्कारी व्यक्ति आफू त खुसी हुन्छ नै, दोस्रोलाई पनि खुसी दिन्छ। श्री शुकदेव स्वामी खडा हुनु भएको छ द्वारमा। तब 17 दिनपछि भित्र लानुभयो। जस्तो अनुहार आउँदा थियो त्यस्तै रूप छ, खुसी हुनुभयो। अब कहीँ कतै लालच छ कि भनेर खुब धन सम्पत्ति दिनुभयो, तर केही पनि शुकदेवजीले लिन मान्नु भएन। पछि काम वासना छ कि भनेर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाउनुभयो, त्यहाँ पनि कुनै स्त्रीको अनुहार हेर्नु भएन। आउनुभयो, सब काममा परीक्षामा पास भएपछि अब जनक महाराजले भन्नुभएछ, शुकदेवजी हजुर जानुहोस्, गएर खुब गृहस्थ जीवन अपनाउनुहोस्, तपाईँको जीवन गृहस्थ जीवन खुब सफल हुन्छ। संसारमा सबैभन्दा ठुलो व्रत के हो रे थाहा छ? राधे राधे भनिदिनु न। हजुरहरू कतिजनाले एकादशीको व्रत राख्नुहुन्छ? धेरैजना हुनुहुन्छ। कोही कोही हुनुहुन्छ होला सोमबारको व्रत राख्नेवाला, मङ्गलबारको व्रत राख्नेवाला।
यस्तै हरेक कोही प्रदोष व्रत राख्नुहुन्छ, कोही गणेशजीको, कोही सबले आफ्नो आफ्नो भगवान चुनेर व्रत राख्नुहुन्छ। तर सबैभन्दा ठुलो व्रत, कठिन व्रत के हो रे थाहा छ? कठिन एक पतिव्रत र एक पत्नी व्रत, यो सबैभन्दा ठुलो कठिन छ अरे। हेर्नुहोस्, एक पतिले एउटी पत्नीसँग जीवन गुजारा गरेर दोस्रो स्त्रीलाई आमा र बहिनीको स्थानमा यदि जीवनभर हेर्न सक्छ भने त्यो पुरुष देवता समान छ। याद गर्नु, देवता समान छ। अनि त्यो स्त्री, जुन स्त्रीले एक पतिलाई प्रेम गर्छिन्, उनी पतिभन्दा बाहेक सब परपुरुष हुन् भनेर सबलाई आफ्नो पिताको र दाई भाइको स्थानमा राख्छिन् भने ती पत्नी देवी समान छिन्। यो संसारमा नि बडो कठिन व्रत हो, एक पति व्रत र एक पत्नी व्रत। सुखदेवजीलाई भन्नुभयो, तपाई जानुहोस्, पत्नी व्रत धर्म पालन गरेर खुब सुन्दर गृहस्थ गर्नुहोस्। तब सुखदेवजी निस्किन लाग्नु भएको थियो, सोध्नु भएछ प्रश्न, हजुर यत्रो राज्य चलाएर पनि कसरी भगवानमा मन लगाउन सक्नुहुन्छ? प्रश्न सोध्नु भएछ। तब त्यति बेला उत्तर दिनुभएछ जनक महाराजले, म यो राज्यमा त बस्छु, सबै प्रजाको भिडमा त बस्छु, तर सबै म कर्तव्यको रूपमा बुझेर गर्छु। मेरो मन चाहिँ केवल परमात्मासँग जोडेको छ। मलाई थाहा छ आज मेरा आँखा अगाडि भएका यी सब नाशवान छन्, आज यी मान्छे छन्, भोलि यी सबले जानुपर्छ, हो कि होइन हजुर? आज हामी यहाँ सब जति बसेका छौँ सबले एक दिन मर्नुपर्छ, पर्दैन? सबले पर्छ। यो धरतीमा जो आयो त्यसले जानै पर्छ। राजा होस्, रङ्क होस्, फकीर होस्, चाहे जो होस्, योगी होस्, सन्यासी होस्, जो होस्, उसले यो धरती छोडेर जानै पर्छ। तब आउनुभयो आज सुखदेव स्वामी आएर विवाह गर्नुहुन्छ। पिवरी नाम गरेकी कन्यासँग धुमधामसँग विवाह भयो सुखदेवजीको। 4 पुत्र प्राप्ति भयो, जसको नाम थियो कृष्ण, गौरप्रभ, भूरी र देवश्रुत नाम गरेका 4 पुत्र प्राप्ति भयो र एक कन्याको जन्म भयो जसको नाम थियो कीर्ति। यसरी श्री सुखदेवजीको विवाह हुन्छ र व्यासजीको जन्म प्रसङ्ग यहाँ अब सुनाउनुहुन्छ। बडो सुन्दर कथा छ।